नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा तपाईहरूको लागि मैले यहाँ निम्न माध्यमिक तहको लागि मैले यहाँ एउटा अध्यापन अनुमति पत्रको नमुना सेट लिएर आएको छु साथीहरू। यो नमुना सेट चाहिँ तपाईको मिति 2082 साल 7 को महिना 22 गते तयार पारेको छु। सेट चाहिँ 20 रहेको छ। समय यसको 1 घन्टा हुन्छ। तपाईको पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क तपाईको 50 हुन्छ साथीहरू। यसमा तपाईको नेगेटिभ मार्क कटा हुँदैन। यदि तपाईले 25वटा प्रश्नको यो 50वटा प्रश्नमध्ये तपाईले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई सफल हुनुहुन्छ, तपाईको लाइसेन्स हुनेछ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षाका तहमध्ये 6 देखि 8 कक्षासम्म कुन तह मानिन्छ? विकल्प रहेको छ साथीहरू 1, 1 तह, 2 तह, 3 तह, 4 तह। तपाईको यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 3 तह। तपाईले म यो जानकारी गराउन चाहन्छु साथीहरू कि कक्षा 6 देखि 8 सम्मलाई तपाईको 3 तह भनिन्छ। सुरुदेखि म जानकारी गराउन चाहे, कक्षा 1 देखि 3 सम्मलाई 1 तह, 4 देखि 5 सम्मलाई 2 तह र 6 देखि 8 सम्मलाई 3 तह। अर्को तपाईको 8 9 देखि तपाईको 10 सम्मलाई 4 तह गरिन्छ भने तपाईको यसरी 5 तहमा विभाजन गरेको छ। 11 देखि 12 सम्म 5 तह भनिन्छ। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेसागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री विकास, तालिम सञ्चालन र अनुगमन गर्ने जिम्मेवारी कसको हो? स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र डी माथिका सबै। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को उत्तर साथीहरू बी नम्बरको विकल्प प्रदेश सरकार। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले समान कामका लागि समान ज्यालाको व्यवस्था कहिले गरेको थियो? प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 1951 सालदेखि। प्रश्न नम्बर 4, राज्यको दायित्व अन्तर्गत कुन कुन कुराहरू पर्दछन्? मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण, राज्यका नीतिहरूको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने र डी माथिका सबै। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। यो प्रश्नहरूलाई नोट गर्नुहोला साथीहरू, कापीमा भिडियोलाई रोकेर कापीमा सार्नुहोला र पढ्नुहोला। तपाईँको जति अभ्यास गर्नुहुन्छ तपाईँ त्यति नै बलियो हुनुहुन्छ, यता पढाइतिर अभ्यास तपाईँको पूर्ण हुनेछ। 5 नम्बरमा प्राथमिक तहको विज्ञापन जिल्लागत र निम्न माध्यमिक तह तथा माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले गरेको हो? तपाईँको प्राथमिक तहको विज्ञापन जिल्ला अन्तर्गत र निम्न माध्यमिक तथा माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले गरेको छ? प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प दशौं संशोधन 2076 साल 6 को महिना 13 गते। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षा मन्त्री वा राज्य मन्त्री, अनौपचारिक शिक्षा हेर्ने अधिकृत, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख, कार्यकारी निर्देशक, पाठ्यक्रम विकास केन्द्रको प्रमुख। प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षा मन्त्री वा राज्य मन्त्री हुनेछ। अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुनेछ। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई के भनिन्छ? प्रारम्भिक बाल शिक्षा, प्राथमिक शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा। प्रश्न नम्बर 7 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू तपाईँको सी नम्बरको विकल्प आधारभूत शिक्षा। सबभन्दा पहिला तपाईँको 4 वर्ष पुरा गरेका बालबालिकाहरूलाई दिने शिक्षालाई तपाईँको यहाँ प्रारम्भिक बाल शिक्षा भनिन्छ। त्यसपछि कक्षा 1 देखि 5 सम्मका शिक्षालाई अथवा शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्मको शिक्षा दिनेलाई विद्यालय प्राथमिक शिक्षा भनिन्छ। कक्षा 0 देखि बाल शिक्षादेखि 8सम्मको आधारभूत शिक्षा भनिन्छ। 9देखि तपाईँको 12सम्म, 9देखि 12सम्मको लागि माध्यमिक शिक्षा भनिएको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? वडा समिति, गाउँपालिका तथा नगरपालिका, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प वडा समिति। यो वडा समितिको काम कर्तव्यभित्र पर्दछ। प्रश्न नम्बर 9, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार कुन शिक्षण अनिवार्य हुनेछ? प्रारम्भिक शिक्षा, प्राथमिक शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा। प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रारम्भिक शिक्षा। प्रश्न नम्बर 10, स्वीकारात्मक सामाजिकरणका विशेषता कुन होइन? आज्ञाकारिता, दोहोरो अन्तर्क्रिया, बाल केन्द्रित, पुरस्कार केन्द्रित। प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प आज्ञाकारिता यो होइन, बाँकी सबै हो। दोहोरो अन्तर्क्रिया, बाल केन्द्रित, पुरस्कार केन्द्रित हुन्छ। भिडियोलाई रोकेर साथीहरू कापीमा सार्नुहोला, महत्त्वपूर्ण यो रहेको छ प्रश्नहरू तपाईँको अध्यापन अनुमति पत्रको लागि। र भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू, तपाईँको भिडियो सेभ पनि हुनेछ लाइक गरेमा। प्रश्न नम्बर 11, मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? मूल्य र अपेक्षाको गुणनफलबाट भ्रमको सिद्धान्त, म्याकलेल्यान्डको सिद्धान्त, लकको सिद्धान्त, औचीको जेड सिद्धान्त। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को उत्तर साथीहरू ए नम्बरको विकल्प भ्रमको सिद्धान्त। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, शिक्षकको पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छ? शिक्षकको पेसागत विकास नियमित चलिरहने प्रक्रिया हो। शिक्षकको पेसागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया हो। शिक्षकलाई वृत्ति विकासका अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रियाका पेसागत विकास हो। माथिका सबै। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै सही रहेको छ। प्रश्न नम्बर 13, सामाजिक सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? सामाजिक सिकाइ सिद्धान्तको प्रयोग। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प व्यवहारवादी मनोविज्ञान। प्रश्न नम्बर 14, यहाँ तपाईँको कुन प्राणी भनेको साथीहरू यहाँ मिस्टेक भएको छ, यहाँ प्राणीको नाम दिएको छैन। तपाईँको यहाँ तपाईँको के भन्छ जिन पियाजे हुनसक्छ साथीहरू यहाँ प्राणी। प्रश्न नम्बर 14, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? मैले अघि नै बताएँ साथीहरू, अध्यापन अनुमति पत्र तपाईँको निम्न माध्यमिक तह अथवा माध्यमिक तहको अध्यापन अनुमति पत्रको उत्तीर्णाङ्क कति रहेको छ? 32%, 35%, 40% र 50%। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को उत्तर साथीहरू डी नम्बरको विकल्प 50% हुनेछ। भन्नाले तपाईँको 50वटा प्रश्नमा 25वटा प्रश्नको ठिक उत्तर दिनुभयो भने तपाईँ सफल हुनुहुन्छ। प्रश्न नम्बर 15, पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? दिएका मध्ये पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? कर्णाली प्राविधिक शिक्षालय, उत्तरपानी प्राविधिक शिक्षालय, लाहान प्राविधिक शिक्षालय र सेती प्राविधिक शिक्षालय। प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प कर्णाली प्राविधिक शिक्षालय। प्रश्न नम्बर 16, मानव विकासका क्रममा गर्भ अवस्थादेखि वृद्ध अवस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ? मनोविज्ञान, शैक्षिक मनोविज्ञान, विकासात्मक मनोविज्ञान, व्यवहारवादी मनोविज्ञान। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विकासात्मक मनोविज्ञान। प्रश्न नम्बर 17, सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ? प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 को तपाईँको 19 19 लेखेको देखिरहेको छ साथीहरू, तपाईँहरू नझुक्नुहोला, पुरै प्रश्नको विकल्पहरू पढ्नुहोला। 19औं शताब्दीको सुरुतिर भनेको छ, त्यसपछि बीमा 19औं शताब्दीको मध्यतिर, त्यसपछि 19औं शताब्दीको अन्ततिर र अर्को रहेको छ 20औं शताब्दीको सुरुतिर। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 को उत्तर साथीहरू बी नम्बरको विकल्प 19औं शताब्दीको मध्यतिर भएको छ। प्रश्न नम्बर 18, सिकारुमा भएका आन्तरिक क्षमताको आधारमा समस्याको पहिचान, संश्लेषण, विश्लेषण तथा निर्णय गर्ने क्षमतालाई के भनिन्छ? सिकाइमा प्रत्यक्षीकरण, न्याय सम्बन्धको खोजी, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति, केन्द्रीय मध्यस्थता। प्रश्न नम्बर 18 को उत्तर साथीहरू ए नम्बरको विकल्प सिकाइमा प्रत्यक्षीकरण। प्रश्न नम्बर 19, विद्यालय विकासमा समुदायको सहभागिता कसरी हुन सक्छ? प्रश्न नम्बर 19 को उत्तर साथीहरू डी नम्बरको विकल्प। भिडियोलाई रोकेर पढ्नुहोला र कापीमा सार्नुहोला। प्रश्न नम्बर 20, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? यहाँ विकल्प रहेको छ साथीहरू, विकल्प हेर्नुहोला। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, कानुनी आधार तथा पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, कानुनी आधार तथा पेसागत आचार संहिता। तपाईँको शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकका सक्षमताहरू जम्मा 8वटा रहेका छन्, जसमा तपाईँको कानुनी कुराहरू तपाईँको यहाँ मूल्य मान्यता अनुकूल आदर्श पेसागत आचरणका कुराहरू तपाईँको कानुनी आधार तथा पेसागत आचार संहितामा लेखिएको छ। प्रश्न नम्बर 21, पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भन्ने धारणा कसले राखेको हुन्? पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भन्ने धारणा कसले राखेका हुन्? सेलर र अलेक्जेन्डर, कम्पबेल र क्रिसवेल, राल्फ डब्लु टेलर र हिल्डा टाबा। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सेलर र अलेक्जेन्डर। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई कसरी शिक्षण गर्ने भन्ने पारिएको, कसरी शिक्षण गर्ने हैन, कति शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? विकल्पहरू रहेको साथीहरू, कुन चाहिँ सही विकल्प हो एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प दैनिक पाठ योजना, डेली लेसन प्लान रहेको छ, डेली लेसन प्लान भनिन्छ। प्रश्न नम्बर 23, कार्यालयीय प्रयोजनका लागि प्रयोग गरिने अभिलेखमा के कस्ता गुणहरू हुनुपर्दछ? विशिष्ट, वैध, विश्वसनीय, संक्षिप्त र सूचनामूलक, प्रमाणीकरण, सान्दर्भिक र अध्यावधिक, त्यसपछि माथिका सबै। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 24, विद्यार्थीको नेतृत्व विकासका सन्दर्भमा सञ्चारको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अनि माथिका सबै हुन् साथीहरू, भिडियोलाई रोकेर पढ्नुहोला र सार्नुहोला। प्रश्न नम्बर 25, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने व्यवस्था गरेको छ? प्रति विद्यार्थी 2 जना, 3 जना, 4 जना। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार भनेको छ हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000 तपाईँको 76 अनुसार हाम्रो प्रति विद्यार्थीको लागि एउटा भनेको छ, तर तपाईँको बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार 4 जना विद्यार्थीको लागि एउटा बेन्च न्यूनतम हुनुपर्नेछ। प्रश्न नम्बर 26, विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा मार्गदर्शन कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा वितरण निर्देशिका 2076, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 26, प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रहे स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन, पाठ्य सामग्री वितरण, पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्दछ? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र माथिका सबै। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प स्थानीय तहले। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन भनेको छ। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, सी नम्बरको विकल्प चाहिँ पर्दैन। नेताले नै समग्र अनुयायीहरूको कार्यक्षेत्र निर्धारण गर्नुपर्ने। प्रश्न नम्बर 29, सुशासनको आवश्यकता किन पर्छ भने माथिका सबै हुन्छ। जनमुखी सार्वजनिक सेवा प्रणालीलाई नियमित गर्न, सामाजिक न्याय, समावेशिता, समता तथा समानतालाई सुनिश्चित गर्न, दण्डहीनताको अन्त्य गर्ने प्रयोजनका लागि। प्रश्न नम्बर 30, कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ? विद्यार्थी सङ्ख्या कम हुँदा प्रयोग गरिने, भौतिक सुविधा कम भए तापनि सिकाइ सहजीकरण गर्न सकिने, शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने। डी माथिका सबै। प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 31, बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरण तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। प्रश्न नम्बर 31 को उत्तर साथीहरू डी नम्बरको विकल्प माथिका सबै भनाइ ठिक छ। बेन्जामिन एस ब्लुमले तपाईँको शैक्षिक उद्देश्यहरूको वर्गीकरण तपाईँको तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ भनेको छ। माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ र तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ। यो दुवै कुरा सबै भनेको छ उसले। प्रश्न नम्बर 32, बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन? कार्यकलाप केन्द्रित, शिक्षण केन्द्रित, सिकाइ केन्द्रित, उत्प्रेरित। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शिक्षण केन्द्रित राम्रो मानिँदैन। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 4-5 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? 2 हैन, 4-5 को 3, त्यसपछि 4, 5 भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 2 तोकिएको छ। मैले अघि नै बताइसकेको छु साथीहरू, कक्षा 1 देखि 3 सम्म 1 तह, 4 देखि 5 सम्म 2 तह हैन, 6 देखि 8 सम्म तपाईँको 3 तह र 9 देखि 10 सम्म 4 तह, 11 देखि 12 सम्म 5 तह तोकिएको छ। प्रश्न नम्बर 34, माध्यमिक तह अन्तर्गतका विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था गरिएको छ? 10%, 15%, 25%, 40%। प्रश्न नम्बर 34 को उत्तर साथीहरू सी नम्बरको विकल्प 25%। हामी सबैले थाहा छ, हाम्रो पाठ्यक्रममा पनि उल्लेख गरिएको हुन्छ माथि। प्रश्न नम्बर 25, शिक्षा ऐन 2028 को कति औ संशोधनले एसएलसी परीक्षालाई एसईई नामाकरण गरेको हो? 7औं संशोधन, 8औं संशोधन, 9औं संशोधन, कुनै पनि होइन। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 8औं संशोधनले गरेको हो। प्रश्न नम्बर 36, छलफल विधिका तरिकाहरू कुन कुन हुन् भनेको छ भने डी नम्बरको विकल्प माथिका सबै हुन्छ। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो? 192 घण्टा, 256 घण्टा, 384 घण्टा, 576 घण्टा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास शिक्षाको वार्षिक समय तपाईँको कति छ भनेको छ भने 37 को उत्तरमा साथीहरू डी नम्बरको विकल्प तपाईँको 576 घण्टा हुनेछ तपाईँको, जसमा 192 घण्टा तपाईँको पठन पाठन हुनेछ हैन, 256 घण्टा तपाईँको मनोरञ्जनमा राखिएको छ र धेरै कुराहरू त्यसमा तीनवटा पक्षहरू समावेश गरेको साथीहरू। अर्को रहेको छ 38 नम्बर प्रश्न, तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? रेखीय प्रक्रिया, चक्रीय प्रक्रिया, सैद्धान्तिक प्रक्रिया, व्यवहारिक प्रक्रिया भने प्रश्न नम्बर 38 को उत्तर साथीहरू बी नम्बरको विकल्प चक्रीय प्रक्रिया, यसलाई पेयर पनि भनिन्छ, प्लान, एक्ट, अब्जर्भेसन र रिफ्लेक्सिबल भनिएको छ। तपाईँको PAR pair भनेको छ यसको तपाईँको सिद्धान्तलाई। प्रश्न नम्बर 39, एउटै समूहबाट फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरूमा एकरूपता, स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ? तपाईँको यो कुरालाई ख्याल गर्नु साथीहरू, एकरूपता, स्थिरता र शुद्धता छ भने त्यस्तोलाई तपाईँको विश्वसनीयता भनिन्छ। एकरूपता, स्थिरता र शुद्धता छ भनेपछि फेरि यहाँ एउटै समूहबाट फरक फरक भनेको छ समयमा सङ्कलन गरिएका सूचनाहरूमा एकरूपता, स्थिरता र शुद्धता छ भने तपाईँको विश्वसनीयता हो त्यो। प्रश्न नम्बर 40, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्छ? सुनाइ र बोलाइ, पढाइ र लेखाइ, समग्र विकास, स्याहार र सुरक्षा, माथिका सबै। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प तपाईँको सुनाइ, बोलाइ र पढाइ लेखाइ भन्दा पनि तपाईँको टाढा समग्र विकास, स्याहारहरू र सुरक्षाहरूमा धेरै ख्याल गर्नुपर्छ। प्रश्न नम्बर 41, परीक्षाबाट प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको सहसम्बन्ध उच्च देखिएमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ? भविष्यवाणीमा आधारित वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता र कुनै पनि होइन। प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प समवर्ती वैधता। प्रश्न नम्बर 42, अनुसन्धानले तलका मध्ये कुन कार्य गर्दैन? नयाँ ज्ञानको प्रतिपादन गर्ने, ज्ञानको परीक्षण तथा पुनर्परीक्षण गर्ने, सिद्धान्त निर्माण तथा सामान्यीकरण, तथ्याङ्कको सङ्कलन मात्र गर्ने। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प तथ्याङ्कको सङ्कलन मात्र गर्ने भनेको छ, यो कार्य गरिँदैन। बाँकी तपाईँको यो नयाँ ज्ञानको प्रतिपादन गर्ने, ज्ञानको परीक्षण तथा पुनर्परीक्षण गर्ने, सिद्धान्त निर्माण तथा सामान्यीकरण गर्ने गरिन्छ। प्रश्न नम्बर 43, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ भनेपछि तपाईँको 80 देखि 90 भनेको साथीहरू होइन, 80 देखि 90 भने तपाईँको कहाँसम्म भनेको छ भने 80 भन्दा माथि 90 भने 90लाई 9लाई के गर्नु होला तपाईँ, अथवा 90लाई 4ले गुणन गर्नु होला भने तपाईँको 360 आउँछ होइन। 360मा तपाईँ के गर्नु होला, फेरि भाग गर्नु होला। तपाईँको 360लाई एउटा 10ले भाग गरेपछि तपाईँको कति हुन्छ साथीहरू, 36 हुन्छ होइन। 100ले भाग गर्नु होला होइन। 360लाई 100ले भाग गर्दाखेरि 3.6 हुन्छ। यो तपाईँको जिपिए भयो। प्रश्न नम्बर 44, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन भनेको छ। प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो होइन, दिगो फर्किलो र समावेशी समाजको विकास गर्न, यो होइन, बाँकी चाहिँ सबै रहेको छ। यो सबै चाहिँ रहेको छ। सूचना तथा सञ्चार प्रविधिको नीति अन्तर्गतको उद्देश्य यो एबिसी रहेको छ। प्रश्न नम्बर 45, शिला आफ्नो घरबाट उत्तरतर्फ 75 मिटर अगाडि गई बायाँ मोडिएर 25 मिटर हिँडिन्। पुनः बायाँ मोडिएर उनी 80 मिटर अगाडि बढी 45 डिग्रीको कोणमा दायाँ मोडिन् भने उनी अब कुन दिशामा फर्केकी छिन्? साथीहरू कति घुमाउरो प्रश्नहरू छ होइन, यहाँ मिटर मिटर दिएर कति झुक्याएको छैन, तपाईँको दिशा मात्र सोधेको छ, डाइरेक्सन चाहिँ कुन दिशामा उभिरहेकी छिन् भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू दक्षिण र पश्चिम दिशामा। तपाईँको यहाँ 45 डिग्री मोडिएका हुनाले तपाईँको दक्षिण र पश्चिम दिशामा फर्किएको छ। प्रश्न नम्बर 46, कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेका विभिन्न समस्याहरूलाई तत्काल समाधान गर्ने उद्देश्यले सोही स्थानमा कार्यक्रम कार्यान्वयनकर्ताले सम्पन्न गर्नुपर्ने अनुसन्धानलाई के भनिन्छ? कार्यमूलक अनुसन्धान, शैक्षिक अनुसन्धान, घटना अध्ययन, आधारभूत अनुसन्धान। प्रश्न नम्बर 46 को उत्तर साथीहरू ए नम्बरको विकल्प कार्यमूलक अनुसन्धान तत्काल गरिन्छ। प्रश्न नम्बर 47, निम्नलिखित क्रममा एक्स राखिएको ठाउँमा के आउँछ होइन? 7 एक्स यहाँ दिएको छ होइन, 21, त्यसपछि 31, 43 रहेको छ भने यो एक्स राखिएको ठाउँमा के हुन्छ साथीहरू? प्रश्न नम्बर 47 को उत्तर हुन्छ बी नम्बरको विकल्प 13 हुन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो प्रश्न नम्बर 48, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर, कुनै पनि होइन। प्रश्न नम्बर 48 को उत्तर साथीहरू बी नम्बरको विकल्प सफ्टवेयर। प्रश्न नम्बर 49, एउटा कक्षामा भएका विद्यार्थीको 3/5 भाग छात्रा र बाँकी छात्र छन्। यदि छात्राको 2/9 भाग र छात्रको 1/4 भाग अनुपस्थित भए कुल विद्यार्थीको कति भाग उपस्थित थिए भनेको छ भने यस प्रश्नको उत्तर साथीहरू 23/30 भाग। प्रश्न नम्बर 50 र यो अन्तिम प्रश्न रहेको छ यो सेटको। विद्यालयमा प्रयोग गर्ने एमिस सफ्टवेयरमा कुन विषय आबद्ध गर्ने कार्य भइरहेको छ? विद्यालय शिक्षक तलब प्रणाली, विद्यालय लेखा प्रणाली, विद्यालय सुधार तथा व्यवस्थापन प्रणाली, क र ख दुवै भनेको छ। प्रश्न नम्बर 50 को उत्तर साथीहरू डी नम्बरको विकल्प क र ख दुवै। विद्यालय शिक्षक तलब प्रणाली यो अहिले अपडेट हुने प्रणालीमा लागू भइरहेको छ, काम भइरहेको छ। विद्यालय लेखा प्रणालीको पनि यो दुवैको ए र बी को काम अहिले भइरहेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।